चाहिँ यस्तो छ, यहाँ हातमा नि थोरै घाउ भयो, थोरै घाउ भयो। म चाहिँ यस्तो अवस्थामा चाहिँ अहिले देख्न सक्नुहुन्छ मेरो हात। तपाईँको हात हेरौँ, मम्मीको हात हेरौँ कस्तो भयो काम गरेर।
मेरो त सबै बिग्रियो नि, यस्तो भयो भने हातै उम्लै सोझिँदैन।
ए यति धेरै काम गर्नुहुन्छ मम्मीले। बहिनीको हेरौँ कस्तो भयो हात। ओ my God, सबैभन्दा धेरै काम त आज मैले गरेको क्या हो।
त्यो तिन खोरा चाहिन्छ त यसलाई त, केले पुऱ्याउनु? बोक्न सकिँदैन, यसो लडाउँदै
छोड्नु त सकिहाल्छ त, यस्तो किन सकिँदैन यति
सकिँदैन हौ।
महाबली हो नि त यहाँ। अहिले त हल्लाउन पनि सकिँदैन त।
मर्छिस् मर्छिस्,
हुँदैन रहेछ नि हौ, चिप्ल्यो क्या यो।
के को हुँदैन।
मान्छे
हो नसक्ने रहेछ नि।
चल अनि
यस्तो राम्रो काम गरियो हामीले। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाले कोचार्यो। आज चाहिँ खतरा आगो लागिरहेको छ गाइस, आज खतरा आगो बल्यो। आम्मामा लु माथिको घरमा जान्छ होला हौ मम्मी।
जाँदैन हौ, के ठाउँ छ र जान्छ।
हो डर लाग्यो है मलाई त। आगो लागेन, यिनीहरू यत्तिकै जिउँदै रह्यो। त्यही भएर अब हामी चाहिँ पन्छ्याउँदैछौँ। अब चाहिँ हामी यहाँ मकै रोप्ने एकदम राम्रो बनाउने है त गाइस।
अगाडि लगेको रहेछ डाँडामा।
यहाँ मेलामा काम गर्नलाई कालो पनि छ यहाँ।
मेलामा।
कालो हेरिदेऊ।
हेलो गाइस, हामी डढालो लाउन आएको छौँ यसलाई होइन।
अवस्था छ है त अन्तिम अवस्था।
अगाडि लगेको रहेछ डाँडामा।
अब चाहिँ हामी यहाँ मकै रोप्ने एकदम राम्रो बनाउने है त गाइस। यहाँ सबैजनाले अन्तिमसम्म हेर्नु होला। अनि कालो आज हाम्रो कालो पनि आउँछ साथमा।
मेलामा।
मेलामा काम गर्नलाई कालो पनि छ यहाँ। कालो हेरिदेऊ। कालोले पनि हेर्दैछ।
बटुल्दै सकाउनु पर्यो।
अब यो चाहिँ हामीले मकै रोप्नुपर्ने। बाङ्गो बाङ्गो डुल्दैछ, हामीसँग डुल्छ यो बाङ्गो।
तिमीलाई सबै ल्याउने होइन, आगो फुक्ने चाहिँ
यो चाहिँ आएको छैन।
म चाहिँ पाठा झरेछ कि क्या हो,
समातौँ।
कहाँबाट झऱ्यो हौ यो?
यति फोहोर छ अनि
किन समात्नु? यो डढ्छ र मम्मी डढाउँदा काँचो डढ्छ र?
अब थुपारेर सोर्दै सोर्दै डढ्छ।
हो र।
थुपार्नु
अनि यो हातले खन्ने?
जोत्नु पर्छ नि त, मैले जोत्ने होला नि।
ए अँ, जोतेको नि भिडियो बनाउनुपर्छ है लु। समात्नु, यो डढ्छ र मम्मी डढाउँदा काँचो डढ्छ र?
अब थुपारेर सोर्दै सोर्दै डढ्छ।
हो र।
थुपार्नु
अनि यो हातले खन्ने?
जोत्नु पर्छ नि त, मैले जोत्ने होला नि।
यहाँ चाहिँ आगो बलिसकेको छ।
त्यो सल्काउँदै लाँदै गर्न सोच्यो सोच्यो अब कोलाको पत्ताहरूले सल्काउन
अब यो कोलाको पत्ता मात्रै बल्यो नि त, माथि हाल्नु पऱ्यो नि त।
होइन नि,
हो मम्मी, यो त दाउरा हुन्थ्यो होला नि बरु।
मैले भन्न खोजेको यसो भनेको,
दाउरा हुँदैन यो, कि यो मल हुन्छ भनेर?
यसो त्यसरी होइन, यसो गर्दै अब यहीँ डराउनु पर्छ नि।
ए यहाँ मल हुन्छ भनेर
यसो गर्दै लैजान छोरी भनेको जहीँसुकै झ्यास कि झ्यास माथि उडाउँछ।
आफै बल्छ र यो। कालु कहाँ गयो? डढ्छ है त्यो।
के गर्दैछ अब यसलाई?
यसरी
आज यसलाई रमाइलो भयो नि। कालु
कोलाको झ्यासै सक्यो त।
कालु कालु, हौ डढ्छ है मम्मी। ल अब डढेली लाग्यो है यहाँ चाहिँ, मरिहाल्यो नि यो त।
सुकेकै छैन, सुकेकै छैन,
यसरी चाहिँ आगो बलेन हौ मम्मी।
कोलाको पात मात्र बल्छ जस्तो छ।
यो त मरेको नि।
अन्त यत्रो यत्रो डाक्लो कहाँ म आगो बल्छ हौ। यसलाई बरु छेउमा राखेर पछि बाल्नु के, रक्सी पार्नु पछि।
डढ्छ
हजुर
डढ्छ भन्छ नि।
डढ्दैन है यस्तो काँचोहरू चाहिँ।
डढ्दैन हौ यो त।
पुरै यहाँनिर दाउरा काटे जस्तै दाउरै राख्नु क्या यसलाई। अब त्यहाँ मम्मीले लाग्छ, माथिबाट हाल्नु न।
डरै लाग्यो नि त।
हो त त्यो झुसमा चाहिँ लैजाऊ नि त, थोरै थोरै डल्लो पार्दै बाल्दै थोरै थोरै बाल्दै।
यस्तो झुसमा चाहिँ क्या। वा कस्तो खतरा बलियो हेर। पर त मरिहाल्यो नि के
यो सिमल रोप्ने राखेको त्यो दिएपछि सोचिरहेको भने चाहिँ
यो रोप्ने भनेको।
बिउ
यत्रो धेरै
हो त बटुलमा फाल्न नानी, यहाँले आगो सल्काएर हो त्यो हाल सार्नु भइहाल्यो न जुसमा अलिकति टिपेर थ्याप थ्याप बाल्दै बाल्दै।
के सार्नु, डढेलो लाउनु सिक्नु पर्दैन त तपाईँको यहाँ। अब चाहिँ मकै रोप्नलाई डढेलो लाग्दैछ है गाइस।
बिरानो आज डढ्छ कहाँ छ नि?
ऊ त्यहाँ छ।
यता आइज म्याउ म्याउ, अब यसमा चाहिँ आउँछ क्या आगो। आइज म्याउ, यसमा चाहिँ आगो आउँछ क्या। आइज आइज यता। यसले त के सुन्दैन नि त। आइज, डर्छिस् यहाँ। यतापट्टि चाहिँ खेल्छ ल, यहाँ बस। त्यो चाहिँ
कहाँ गयो म्याम, त्यहाँ गयो?
आज चाहिँ खतरा आगो लागिरहेको छ है गाइस। आम्मो, अब खतरा आगो लागिरहेको छ है। ओ पोलेको आमामा भयो। पालामा बल्नु पर्ने हो यहाँ चाहिँ। मै भीषण आगो लागेछ नि है यहाँ त। हेट ए के सुन्दर आएको भइहालेछ नि त सब। लु हेर गाइस, कस्तो खतरा आगो लागि भइरहेको छ है यहाँ चाहिँ। यताले भन्दै हुन्छ, फोहोर पनि बालिदिएको यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ बनाएछन्। अलिक बिचबिचमा हालिदेऊ न। गम्बुट उता, गम्बुट चाहिँ उता बाल्नु पर्थ्यो नि यार।
हो,
ल
एकै ठाउँ बाल्ने
यहाँ त दामी बल्छ यहाँ।
म दिन्छु।
बल्नै नबल्ने रहेछ।
बल्ने नबल्ने अलिअलि धुलो पनि हुनुपर्ने रहेछ क्या, त्यो ढुटो पनि हुनुपर्ने रहेछ क्या, अनि मात्रै हुने रहेछ नि।
कहाँबाट?
त्यो बल्दैन त यार।
गाइस अब यो चाहिँ डढेलो लागेन होइन, अनि डढेलो आगो लागेन, यिनीहरू यत्तिकै जिउँदै रह्यो। त्यही भएर अब हामी चाहिँ पन्छ्याउँदैछौँ। यहाँ लास्टतिर पन्छ्याउ पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ अब हामी पन्छ्याउँदैछौँ होला। त्यसो भए
काम त बडो गर्दा को त
भुलाउने काम हो।
बिहानै पठाएको बिहानै सकिन्थ्यो, बिहानै थियो।
अलिक स्याहार खाना बनाउनु क्या हो र। ए बिचरा त्यस्तो नगर क्या। अबदेखि अब चाहिँ अर्कै सर्ने बेला। बारी त साह्रै बिग्रेछ है कौला, कस्तो राम्रो बारी के बिग्रेछ नि त। कस्तो किन त्यसको कुरा त सुनिहालिन्छ नि त फेरि तपाईँको। यहाँदेखि चाहिँ
कृपया नठगी काम गर्नु होला।
कृपया नठगी काम गर्नु होला। के हो तर ठग भन्ने छ नि त बजारमा तपाईँलाई त।
काममा आएर ठग्ने हो कि
यो जमुनालाई चाहिँ होइन मम्मी, रातो लुङ्गी लगाएको थियो नि त, रातो लुङ्गी लाउने चाहिँ अलिक ठग्दी रहेछ अरे मकै गोड्दाखेरि नि। रातो लुङ्गी लगाउने चाहिँ अलिक ठग जस्तो हुन्छ
पाराले पो भन्नु
भन्नै जानिनँ मैले। अनि
कहिले डढाउने कहिले भनेरै हुँदैन।
सबै डढायौँ भनिदिनु न।
कोही नि हौ डढाउँदा डढाउँदा हो
डढाएको कमिलाको अन्डा खायो भने यस्तै भयो नि त चामल खाँदा होइन। माकुराको अन्डा सेतो हुन्छ त
ठुल्ठुलो माकुराको सेतो हुन्छ नि हौ,
हो र?
माकुराको फुल खायो नि हौ।
कमिलाको चाहिँ होला हौ मम्मी।
ए कमिलाको त्यो बाहुनले त हो झाटकारेले
गजबै गर्दो रहेछ नि त।
कमिलाको फुलहरू खाइहाल्यो नि हौ जाठा।
उनीहरू चाहिँ मकै खान्थ्यो नि।
यो सबै बाहुनहरूले लगेको अरे यो जग्गा।
ए
साह्रै नै जाठा आल खेरेको खेरै छ हौ त्यो बाहुन त, साह्रै नै जाठा हौ बाहुन त। खौरी खेलेको खेलै छ अझै। छ्याउरी तान्दाखेरि हाम्रो त छ्याउरी तान्नु नै थियो अनि आलै त हुन्छ नि।
मुख मात्र हो मम्मी,
त्यो त गर्दैन, त्यस्तै हाल्नु ठिक हुन्छ बरु। साथी हालौँ न त्यसरी।
माथि नै आउनु। अस्ति डढेर पनि नडढेर
के कुरा
खतरा आगो बल्यो आम्मामा। लु माथिको घरमा जान्छ होला हौ मम्मी।
जाँदैन हौ,
कहाँ जान्छ हौ?
हो डर लाग्यो है मलाई त।
के ठाउँ छ र जान्छ, के को ठाउँ छ र जान्छ हौ तिन गोठ।
हो कस्तो राम्रो भयो है, कस्तो क्लिन देख्यो है।
यहाँ पनि पो डढ्ने रहेछ त्यसो भए त,
अब यहाँ पनि खतरा छ। कसो गर्दा डढ्छ?
उपाएर थोरै थोरै झुसुनु।
अँ झुसले डढाएको हो क्या अघि सबै, झुसै छैन। माथि नै लगेर हालिदिँदा मात्रै अब यसो बलेको बेला नि लु लु लैजा त जाउँ न माथि। हो यसरी खेप्नु क्या यसलाई त दामी चल्छ।
ल्याउन त डढ्ने रहेछ त्यो।
हजुर
यसरी ल्याएर यहीँ
लु लु छिटो खेपौँ।
अब कत्रो बल छ।
कत्रो बल हेर।
सुन्दैन हौ। अब यसै
मम्मी इस्कुस पनि डढाइ छ नि त होइन?
सकिँदैन भन नगर। अनि इस्कुस डढाएछन्
इस्कुस डढेछ त।
अघि नै
पाएको क्या हो?
हो, खाँदा हुने रहेछ। अब
बिउ
बिजोग भएछ।
पोलिएछ हौ यताको त नि, अहिले भर्खर पोलेको होइन र यो
राखेको के त अनि हेरौँ
अहिले भर्खर पोलिएको हो।
पाकेछ आधी त। अम्मै नि
त्यति राखिराख्छु भन्छु।
आधी त पाकेछ नि, यो उम्रिन्छ र अब। अब हामी चाहिँ यता सर्यौँ। हे त्यो दिदीलाई सोद्धा थाहा हुन्छ होला हौ। यता दाउरा बनाउँदै राम्रो नि होइन मम्मी? दाउरा हुन्थ्यो होला नि खतरा।
मजाले बटुल्दै हाल्दा त डढ्ने त डढ्छ नि।
कसरी बटुल्दै हाल्छ?
त्यो माथि हेर्छ नि सानो।
दिदीलाई सोधौँ बाङ्गे छ कि छैन? अँ सोधौँ।
दिदी बाङ्गे छ छैन?
बाङ्गे हो अन्तिम दिन हो कि क्या बाङ्गेको आज?
ठुल्ठुलो फ्यालु कि सानो चाहिँ बोल्नु न।
झिक्रै छैन अनि म त सधैँ फालिदिनु थालेँ र।
यहाँ माथि राखौँ न नि, उताले त्यो हुँदैन होला हौ यहाँ त।
के गर्ने?
यहाँ माथि राख्नु त आउँदैन।
कहिले फालिदिउँ न तल, यसरी फाल्दा अडिहाल्ने रहेछ। एकैछिन फाल्नु कि थुपार्नु? अघि थुपा मैले त्यो कति थुपारेँ नि अघि यता, त्यतिन्जेलमा त फालिसकिनँ नि।
फोहोर फाल्ने प्रवृत्ति नरोकिएमा सिसी क्यामेरा राखिनेछ।
अँ तेरो सिसी क्यामेरा चोरेर लग्दै जानु राखी सिसी क्यामेरा। अनि यस्तो गाउँमा सिसी क्यामेरा हुन्छ? कुनले ढुङ्गाले हान्दै अरे पैसाको नाश।
कति पर्छ
हान्दैन न।
ठिकै छ। हाम्रो घरमा नराखी नहुने भयो। हाम्रो नराख।
त्यो पनि हेर्नुलाई अनि मोबाइल कम्प्युटरमा लाएर पो हेर्छन् त होइन र जम्मा। पहिला भएको डबल काम हाम्रै घरमा गर्छ मामा भन्दा त मामा मामा भन्दैन घर फर्किन्छ। त्यो बुढीले थाहा छैन देखेको छ।
डढेन है, डढेन, काँचै छ।
अब अन्त तेरा बडाउलाई चाहिँ डढाउनु भनेर राख्दै
लु आउनु अरे, डढाउन भन्दैन।
यत्र यत्र डाक्ला छ अनि डढ्छ।
डढाउन बोलाउने बेला भयो।
त्यहाँ टाइलहरू मटेरियलहरू खोज भने तेरा बडाउलाई।
अँ मर्दै रहेछ।
घर बनाइसक्नु होला भनेर। पोहोर मुदा त माथि त्यो गिराउँदा त पुगिहाल्छ सम्भव।
गोर्खाले रात बनाइसक्छन्। अब स्याहार खसेर बनाउनु भन्छ, त्यहाँ त बनाउँछ।
के छ र के छ र नि गरे मम्मी त्यति अल्छी गरेर रहेछन्। जोत्दै फेरि टिप्नु भने सानो ढुङ्गा छ
त्यहाँ त
अब यो ढुङ्गा एक दुईवटा बोक्ने बेला भयो।
त्यो त अघि डढेन, डढेस् न।
कहाँ डढ्छ हौ यति छिटो। मल ल्याउनु पर्दैन अरे?
यहाँ छ यो चाहिँ नि भात पकाएर खायो भनेको यो। औ
यस्तो चाहिँ भात पकाएर खायो भनेको।
छेत्री बाहुनले त यो कमिलाको फुल सबै खाइहालेछ नि भन्थ्यो।
ए उहिले उहिले चामल खाँदाखेरि।
धान फलाएर खाँदा
ए अँ त्यसो भन्थे।
भने अरे। चेसमेन त बुढो भयो भनेपछि उहिले नै नि हो पहिले।
अँ अब चाहिँ यहाँ ढुङ्गा बोक्ने कार्यक्रम हुँदैछ है त गाइज। यो सबै फाल्नु ढुङ्गा बोकिँदैछ हामी चाहिँ खतरा पारामा। सब यस्तो ढुङ्गा चाहिँ पहिला चाहिँ थिएन, यहाँ चाहिँ भ्याक्कुले बाटो बनाउने भएर सब झारेको रहेछ। यसलाई म बोकी हेर्छु, सकिहाल्छ त यस्तो किन सकिँदैन यति
सकिँदैन हौ।
महाबोली हो नि त यहाँ। ए सकिँदैन क्या, के के छ ल्याउँ न सबै उताल्यो।
भाइ कुरा किन
हावातिर त
यो चाहिँ अब पल्टाउने
अब यो चाहिँ पल्टाउँदैछु माथि। यहाँ बारी चाहिँ एकदम फोहोर पनि अहिले। हो अहिले त हल्लाउन पनि सकिँदैन त। यसलाई पनि अलिअलि पल्टाइदिउँ।
माथि। मर्छिस् मर्छिस्,
हुँदैन रहेछ नि हौ, चिप्ल्यो क्या यो।
के को हुँदैन।
मान्छे जतिकै लामो रहेछ,
यो नि त
कामै त्यस्तो छ त अनि। यो त आगो
यहाँ धेरै थियो नि, मैले मजाले बालेँ नि यहाँ।
हुँदैन ठुलो
हो नसक्ने रहेछ नि।
कुच्चौँ अनि भयो भयो,
भयो पुग्यो
जाने अब।
त्यो पर
सक्छ त कसैले? सक्दैन नि।
तरुल खनेर खाल्टै खाल्टा भएछ नि।
इन्ड गरिदिउँ।
कति बज्यो
कति बज्यो? घडी छ?
रातको त कति घन्टा भयो?
थाहा छैन, मसँग छैन घडी।
हो कति घन्टा भयो चाहिँ थाहा भएन। सो गाइस फाइनली चुल्ली भयो है त। यो छेउछेउमा राख्यो। अब यहाँ चाहिँ भोलि चाहिँ हामी मकै रोप्छौँ। कहिले मकै रोप्ने र मम्मी?
अब गोरु खोज्नु जाउँ भन्नु
गोरु खोज्नु छैन? हलो जोत्नु पर्ने रोप्नु पर्ने कति छ चाहिँ काम गाइस। अब आजको भ्लग चाहिँ यति नै हो है त। यस्तो राम्रो काम गरियो हामीले। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाले कोतार्यो। हौ मैले खुर्पा कहाँ राखेँ हौ?
परै छ नि त्यस्तो यही हो।
एउटा यहाँ छ बाङ्गे हरायो है आज।
बाङ्गे हरायो। हाम्रो बाङ्गे चाहिँ अहिलेसम्म बेपत्ता छ, बिहानै लिएर आएको।
ए यो पन्छाइहाल्नुपर्छ हौ लु। कहाँ छ र खुर्पा? ए अब यहाँ थोरै रहेछ, यस्तोसम्म भयो है, कति राम्रो भयो। आम्म
साह्रै राम्रो भयो।
सी यस्तो राम्रो भयो बारी, आमा मल खने जस्तै देख्यो नि, यस्तो दामी भयो। अब यहाँ थोरै छ झिजामिजा। सो गाइस यहाँ चाहिँ कोला पाकेछ है त हाम्रो बारीतिर चाहिँ। को को खाने आइहाल्नु पऱ्यो है यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ हामीले काम सकेर अब घर जाँदैछौँ। मेरो अवस्था चाहिँ यस्तो छ, यहाँ हातमा पनि थोरै घाउ भयो, थोरै घाउ भयो। म चाहिँ यस्तो अवस्थामा चाहिँ अहिले देख्न सक्नुहुन्छ मेरो हात। तपाईँको हात हेरौँ, मम्मीको हात हेरौँ कस्तो भयो काम गरेर।
मेरो त सबै बिग्रियो नि, यस्तो भयो नि, हातै उम्लै सोझिँदैन।
ए आम्मै, यति धेरै काम गर्नुहुन्छ मम्मीले। बहिनीको हेरौँ कस्तो भयो हात। ओ my God, सबैभन्दा धेरै काम त आज मैले गरेको क्या हो।
तेरो भन्दा मेरो कालो चाहिँ।
ल जाउँ अब।
उहाँले खरानी नै छोएर आउँछ, मैले त खरानी धेरै छोएँ।
मैले पनि धेरै छोएँ।
यहाँ तल चाहिँ घरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरानो घर
यत्रो टिन खोरा चाहिन्छ त यसलाई त, केले पुऱ्याउनु? तल पो सर्छ
भनेपछि ऊ तल 1 2 3 4 5 6 7 8 9 10
सबै चुहियो।
11 12
11 12 13वटा पत्ता चाहिने रहेछ।
13
14 15 र 15 16वटा।
अनि त्यो
13 13वटा हो।
16 16 त्यहाँ यो चाहियो 16 दुईवटा, 16 तिनवटा।
छोरिया छाडेर आएको बाबा।
किन हाँस्दैछन्? जमुना दिदी छैन त। के गफ गर्दैछौ हौ तिमीहरू? के गफ गर्दैछौ?
बाटो त अप्ठ्यारो रहेछ त हौ।
बिस्तारै आउनु न, खुर्पा दिनु मलाई।
मम्मी हौ, मौरीको डोरी कसको?
म आफू त्यस्तै आउँछु।
तल एउटा रहेछ न, खाऊ न।
ए
सानो
हेर त,
तल पो धेरै छ्या, घिनै लाग्ने देखिन्छ। यिनै सबै कुहिने गएको देखिन्छ।
यस्तै हो नि पुरानो घर। अब हामी हुर्किएको घर पो त, अनि केही गरेकै छैन। अनि
हामी तलको घर त्यो पनि हो,
सुन्नेहरूको बिचरा।
योभन्दा।
सो गाइज फाइनली अब घरतिर आइपुग्यौँ हामी चाहिँ। Thank you for watching our vlog. कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला है त। अब हामीले चाहिँ अझै त्यहाँनिर मकैहरू रोप्नु बाँकी नै छ, अझै मलहरू बोक्नुपर्ने अनि ढुङ्गाहरू अझै टिप्नुपर्छ भन्दै थियो। अनि फाइनली हामी चाहिँ घरतिर झरिसक्यौँ। अहिले चाहिँ 6 बजी लागिसक्यो होला। सो त्यही हो guys, thank you for watching our vlog. सबैजनाले हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye, thank you for watching.